हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। र आज चाहिँ म पान्थर यासोक कुम्मायक गाउँपालिका वडा नम्बर 1 मा बन्दै गरेको पापोहाङ लाओती सयङको भवनको दृश्य लिएर आएको छु। र योभन्दा अगाडि मैले 2080 माघ 10 गते यो भवनको दृश्य कैद गरेको थिएँ। आज मिति 2081 वैशाख 18 गते पान्थर यासोक कुम्मायक गाउँपालिकामा चाहिँ त्रिसाली मेला लागिरहेको छ। जुन त्रिसाली मेलाको अवसरमा चाहिँ यो भिडियो पुनः म खिच्दैछु। यो भिडियो खिच्नको कारण भने चाहिँ जतिले पनि यो लाउती सयङ भवनको निर्माणका लागि देश विदेशमा रहेर सहयोग गर्नुभएको छ, उहाँहरूलाई के कस्तो भयो भन्ने खालको कौतूहलता जाग्न सक्छ। त्यो मेटाउनको लागि पनि यो मेरो भिडियोले केही सहयोग गर्नेछ भन्ने आशा लिएको छु। यो निर्माणाधीन भवनको बारेमा पहिलेको भिडियोमा पनि केही अवगत गराएको थिएँ र केही कुराहरू म पुनः दोहोऱ्याउन गइरहेको छु। यो स्थान रहेको छ कुम्मायक 1 साबिक यासोक 6 9 नम्बर अड्डा पान्थर। जग्गाको क्षेत्रफल रहेको छ 1 रोपनी 3 आना। यो जग्गा चाहिँ दान मार्फत लाउती सयङलाई प्राप्त भएको हो। गत आर्थिक वर्षसम्ममा भवन एक तलेसम्म मात्रै निर्माण भएको थियो, जसमा गाउँपालिका र स्थानीय तहबाट सहयोग गरी 14,82,917 रुपियाँमा बन्दै गरेको थियो। मेरो पहिलो भिडियो 2080 माघ 10 गते खिचेको थिएँ भने अहिले 2081 वैशाख 18 गते खिच्दैछु। योभन्दा 3 महिना 8 दिन पहिले एक तला मात्रै सम्पन्न भएको थियो। यति छोटो समयमा धेरै नै काम भएको छ। केही सहयोगदाता र कुम्मायक गाउँपालिकाद्वारा थप बजेट गरी 2 तलासम्मको ढलाई सम्पन्न भइसकेको छ। जति पनि देश विदेशबाट आर्थिक सहयोग गर्ने मनकारी लाउती व्यक्तिहरू हुनुहुन्छ, तपाईहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यस्तो ऐतिहासिक महान कार्यको लागि इँटा थपिदिनु भयो। र कतिपय विभिन्न कारणवश मनले चाहेर पनि आर्थिक सहयोग गर्न सक्नुभएको छैन भने यथाशीघ्र चाँडोभन्दा चाँडो सहयोग गरिदिनु हुन मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट विनम्र अनुरोध गर्दछौँ, जसले गर्दा हाम्रो ऐतिहासिक महान कार्य चाँडै नै सम्पन्न हुनेछ। यो भवन निर्माणको अध्यक्षता श्री तेज प्रकाश लाउती र कोषाध्यक्ष गङ्गाप्रसाद लाउती हुनुहुन्छ। साथै गाउँपालिका बजेट निकासा र सहयोग अपिलका लागि संयोजकत्व गरिरहनुभएका गाउँपालिका अध्यक्ष श्री बमप्रसाद लाउती र 1 नम्बर वडाध्यक्ष श्री देवेन्द्र कुमार लाउतीज्यूहरूको अतुलनीय सहयोग पनि रहँदै आएको छ। र यो भवन निर्माणार्थ अहोरात्र खटिरहनु हुने यहाँका सम्पूर्ण भौतिक रूपमा सहयोग गरिरहनु हुने तपाईँ सबैलाई धन्यवाद छ। र तपाईँ देश विदेशमा रहनुभएको छ र तपाईँले सहयोग पनि गर्नुभएको छ र यो भवनको बारेमा के कस्तो प्रक्रियाहरू भइरहेछ, कस्तो बनिरहेको छ भन्ने खालको कौतूहलता सबैमा लाग्नु स्वाभाविक हो। यस्तो अवस्थामा यो मेरो सानो छोटो अंशको भिडियोले तपाईहरूले केही जानकारी प्रदान गर्नेछ भन्ने आशा लिएको छु। तपाईहरूले आर्थिक सहयोग गर्नु मात्रै ठुलो कुरो होइन। यो भवन के कस्तो बनिरहेको छ र अब कस्तो बनिनु पर्छ, धेरैभन्दा धेरै सल्लाह सुझाव दिन पनि अत्यावश्यक छ। यो पापोहाङ लाउती सयङको भवनको लागि यो मेरो दोस्रो भिडियो हो र अहिले यो भिडियो बनाइरहँदा 2 तलासम्मको निर्माण सम्पन्न भएको छ। अब आउँदो दिनमा पनि यो सम्पन्न भइसकेपछि पुनः म भिडियो बनाएर तपाईहरूलाई देखाउने नै छु। आजको यो मेरो भिडियो के कस्तो भयो, मैले यहाँ सुधार्नु पर्ने केही कमी कमजोरी छन् भने तपाईँले औल्याइदिनुहोला, सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला। हस्त धन्यवाद। सेवारो।